हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ म काठमाडौँ छोडेर जाँदैछु। काठमाडौँभन्दा केही बाहिर काँक्रे भन्ने ठाउँमा हैन। काँक्रे भन्ने ठाउँ म पनि अहिलेसम्म गएको छैन। सायद त्यहाँ काँक्रो अलि बढी फल्छ कि, म त्यहाँ गएर देखाउँदा तपाईहरुलाई। म काँक्रे जानुको कारण, काठमाडौँ छोड्नुको कारण योभन्दा अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला। एउटा नयाँ फिल्मको सुटिङ सुरु हुँदैछ आजबाटै। फिल्मको नाम हो चाँडै फर्की आऊ, जसमा मैले अभिनय गर्दैछु। निर्देशक हुनुहुन्छ अनिल लामा र उहाँले हामीलाई काठमाडौँबाट लाँदै हुनुहुन्छ काँक्रे। म बिहान बिहानै निस्किसकेँ घरबाट पनि हैन। घरबाट के, म यहाँ बानेश्वर कटिसकेँ अहिले। बानेश्वर कटेर तिनकुने आउनु लागिसक्यो। आउनु लागिसक्यो भने आइ नै सक्यो। चाँडै आऊ है। प्रायः जसो अलि नयाँ कलाकार नै हुनुहुन्छ यसमा, पुराना कलाकारहरू नै हुनुहुन्छ, जस्तै रश्मि भट्ट, लक्ष्मण विक्रम बस्नेत होइन, अरू पनि खै को को हुनुहुन्छ, म त्यो सुटिङमै गएपछि थाहा पाउँछु। यसमा अन्य कलाकारहरू, नायिकाहरू चाहिँ प्रायः सबै नयाँ हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ नायिका। अब 1-1.5 महिना काठमाडौँ बाहिरै हुन्छ भइन्छ हामी सबै। अब 4-5 जना नायिका छ भनेपछि हल्का फुल्का रमाइलो होला। के सर?
रमाइलो हुन्छ दाइ। हजुरको त जहिले पनि रमाइलो त छ नि होइन?
जहिले पनि रमाइलो हो। अब हेरौँ यहाँ सुटिङमा के हुन्छ। चाँडै फर्की आऊ, गाउँ र सहरको कथा छ होइन। हाम्रो निर्देशक अनिल लामाले ल गर्न पर्यो जयकिशन सर भन्नुभयो, ल गर्ने भए गरौँ भन्ने मैले पनि, किनभने 81 सालमा योपालि म फिल्म खेल्छु नै भनेर बसिरहेको छु। चाँडै फर्की आऊ है, है छैन, चाँडै फर्की आऊ। 81 सालको पहिलो फिल्म सुटिङ हुने भयो मेरो। त्यसपछिको फिल्म एकदम बिग बिग ब्यानरको फिल्म पनि साइन गरेर राखिरहेको छु, कहिलेबाट सुटिङ हुन्छ कुनि। त्यो सुटिङ सुरु भएपछि थाहा पाइ नै हाल्नुहुन्छ। अहिलेको चलेको ब्यानरहरू भनेको होइन, 3-4वटाबाट मलाई योपालि खै के सोचेर अफर गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। 81 सालमा टन्नै फिल्म खेल्नेवाला छु। कुन कुन हुन्छ म भन्दै जान्छु। मोबाइल टिभी तपाईँहरूकै टिभी हो होइन। अब 81 सालको पहिलो फिल्म चाँडै फर्की आऊ। अनमोल केसीको जेठ 10 गतेबाट फर्की फर्की हाम्रो चाहिँ अब खै अब 81 सालको लास्ट लास्टमा आउँछ कि कहिले आउँछ। र मैले खेल्ने प्राय फिल्मको जस्तै यसको पनि एउटा विशेषता रहेको छ। विशेषता के भने होइन, मैले खेलेको फिल्मको होइन हलमा आउनुभन्दा अगाडि नै प्रड्युसरहरूले पैसा उठाइसकेका हुन्छन् क्या। कसरी उठाउँछन् त्यो मैले पहिला पहिलाको मोबाइल टिभीको भिडियोमा हेरेँ, धेरै भिडियो पनि बनाइसकेको छु। मैले केही समय अगाडि एउटा देउरालीमा लागेको माया भन्ने फिल्म खेलेको थिएँ, दिपक लामा डाइरेक्टर साहबको होइन। त्यो फिल्म नेपालको विभिन्न ठाउँमा होइन 200वटा भन्दा बढी च्यारिटी सो भइसक्यो क्या। अब सोच्नुहोस्, 200वटा ठाउँ, 200 ठाउँमा च्यारिटी सो गर्दा एक ठाउँबाट 2 लाख आयो भने पनि कति आयो। मलाई फिल्म खेलाउने मान्छेहरू बाटो छन् यार, प्रड्युसरहरू, उहाँहरूलाई मान्नुपर्छ। अब मैले फिल्म बनाएँ भने उहाँहरूबाट आइडिया सिकेको छु होइन। अब काठमाडौँको त्यही हो, जाम बिहानै बिहानै पनि एकदमै जाम छ। म अहिले कोटेश्वर आइसकेको छु। चाँडै फर्किआउमा कलाकार मैले अहिले हिजो तपाईँहरूले मुहुर्तको भिडियो पनि हेर्नुभयो होला, त्यहाँ मैले 3जना नायिकालाई चाहिँ देखाउन पाइनँ क्या, सायद चारैजनालाई देखाउन पाइनँ क्या। उहाँहरू खै मिडियामा त्यति आइरहनु भएको छैन, किन हो कुनै होइन। म उता काँक्रे भन्ने ठाउँमा पुगेपछि चाहिँ म मेरो भ्लगमा ल्याउँछु, मान्नुभयो भने होइन। मुहुर्तमा नि आइदिनु भएन क्या, खै किन हो कुनै होइन। मिडियाहरू टन्नै थियो, सबले खिचिरहेको थियो। त्यहाँ हाम्रो डाइरेक्टर साहब अनिल लामा हुनुहुन्थ्यो, म थिएँ, रश्मि भट्टजी, हाम्रो लक्ष्मण विक्रम बस्नेत दाई, हाम्रो नेपालको पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठजी, हामी मात्र बोल्यौँ। अनि हाम्रा भिलेनमा खेल्ने बरु खलनायकहरू आएर बोलिरहनु भएको थियो होइन। तर नायिकाहरू कोही पनि आइदिनु भएन चारैजना। मलाई हिजो अस्ति हालेको भिडियोमा नि जय दाई खै नायिकाहरू खै भनेर कमेन्ट हानिरहनु भएको रहेछ। मैले ल्याउन नचाहेको होइन, उहाँहरू इन्टरभ्यूमै आउनु भएन त म के गर्नु, होक्राएर ल्याउने कुरो भएन होइन।
त्यही भएर हामी अब यहाँ काठमाडौँको बिहान बिहानै जाम खाइरहेको छु, अलिकति देखाइहाल्छु है। देखाउँछु भन्दा त अलिअलि खोल्न लाग्यो। मैले गाडीमा हेलिकप्टर राखिरहेको छु, धेरै बेर खोलेन भने त्यो हेलिकप्टर चढेर जाने हो। गाडी हाम्रो केशरले लिएर आउँछ, केशर बहादुर कोइराला, गिरिजा प्रसाद कोइरालाको भतिज होइन नाति हो। जाम यस्तै छ। चाँडै फर्की आउमा पुराना पुराना मान्छेहरू पनि हुनुहुन्छ, जस्तै मदन ताम्राकार, मदन ताम्राकार दाई, हवलदार तालु, अपराधीको टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी मान्छे सरकारी भन्ने मान्छे हो उहाँ। उहाँ चाहिँ एकदम पुरानो मान्छे, युगदेखि युगसम्म। राजेश हमाल दाई, महानायक राजेश हमालको पहिलो फिल्मदेखिको मान्छे हो क्या। उहाँ एकदम पुरानो निर्माता हुनुहुन्छ, उहाँ पनि इन्भल्भ हुनुहुन्छ यो फिल्ममा। म यो फिल्ममा जोडिनुको मुख्य कारण मदन ताम्राकार दाई पनि हो। उहाँ मेरो फिल्ममा पनि थुप्रैमा हुनुहुन्छ। उहाँको फिल्म पनि मैले थुप्रै गरेको छु। हाम्रो मिलन कहिले हुन्छ एकदम बम्पर हिट भएको फिल्म हो होइन, त्यसमा मेरो मुख्य भूमिका नै थियो। लभ स्टोरी 2066 त्यो पनि व्यापक चलेको फिल्म हो होइन। मदन दाईको थुप्रै फिल्म खेलेको छु मैले, अहिले ठ्याक्कै याद आएन। मदन ताम्राकार दाईको कुरा गर्नुपर्दा उहाँले युगदेखि युगसम्म देउकी भन्ने फिल्मको, उहाँको फिल्मको गीत हिन्दी फिल्मको यश चोपडाको ब्यानरले चोर्याएको थियो। जाउँला है लै लै त्यो डाँडा पारी माया बोकेर, त्यो फिल्म देउकीको थियो। उता इन्डियाको यश चोपडा कि करण जोहर कसको फिल्ममा भोली सी सुरत आँखों में मस्ती भन्ने त्यो चोर्याएको थियो कि। यता नि उदित नारायणले गाउनुभएको थियो, उता नि उदित नारायणले गाउनुभएको थियो, सायद उदित नारायणले दिनुभएको नि हुनसक्छ। मदन दाई हुनुहुन्थ्यो, त्यही भएर नि यसमा इन्भल्भ भएको थिएँ म। त्यसरी पुराना मान्छे लक्ष्मण विक्रम बस्नेत दाई, मैले अघिल्लो भिडियोमा नि भने, उहाँ त म बाल कलाकारदेखि नै उहाँसँग छु कि। मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, अन्धयुग भन्ने फिल्म, संजोग, ठट्टा, खै के के थियो त्यो बेला लक्ष्मण दाईसँग मैले बाल कलाकारको रूपमा थुप्रैमा काम गरेको छु। उहाँ कति बेला भिलेन खेल्नुहुन्थ्यो, अहिले चाहिँ क्यारेक्टर रोल गर्नुहुन्छ। हाम्रो लक्ष्मण दाई, हेमन्त बुढाथोकी, उहाँ त अहिले पनि सक्रिय नै हुनुहुन्छ उहाँ पनि होइन। अस्ति उहाँको के मनसारा भन्ने फिल्म पनि आएको थियो हेमन्त बुढाथोकी दाईको होइन। उहाँहरू भिलेन हुनुहुन्थ्यो, म बाल कलाकार थिएँ। म बाल कलाकार हुँदा मैले सायद त्यो भनि पनि सकेँ होला, अहिलेको हाम्रो चर्चित नेता, पहिलाको सञ्चारकर्मी रवि लामिछाने, अहिलेको गृहमन्त्री, उप प्रधानमन्त्री, उहाँ पनि कलाकार हुनुहुन्थ्यो। उहाँ चाहिँ मभन्दा अलिकति जेठो होइन, उहाँहरू पनि खेल्नुहुन्थ्यो। रवि लामिछाने हाम्रै कलाकार क्षेत्रको मान्छे नि गृहमन्त्री, उप प्रधानमन्त्री बन्नुभयो होइन। यो कुरामा चाहिँ खुसी लाग्छ मलाई। रवि लामिछानेमाथि सबै जनताहरूको देशको आशा छ, आशा पुरा गर्नु होला। अलिक गडबड भइरहेछ रविजी, अलि सच्चा प्रशंसकहरूको नि कुरा सुन्नु होला। सच्चा प्रशंसकले गल्ती गर्यो भने औँलाइदिन्छ, राम्रो काम गर्यो भने तारिफ गर्छ, जुन म पनि हुँ। सँगालेर राख्न सिक्नु होला रवि लामिछाने तथा रासोपा पार्टीले। रासोपाको अलिकति झोले झाम्टेहरू चाहिँ मलाई झोर लाग्छ, अति मुख छाडेर कमेन्ट गर्ने कि अति। मैले छोरोहरूलाई पनि रासोपाको झोले झाम्टे कार्यकर्ता भन्यो भने चाहिँ सङ्गत नगरे मुख छोड्न सिकाउँछ भनेर भनिदिएको छु कि। मुखै छोड्न सिक्ने हो भने मैसँग सङ्गत गर भनिदिएको छु मैले। मुख छोड्न म नि कम छु र। अहिले एउटा केही झोले झाम्टेहरूले मेरो त एउटा मुख छाडेको भिडियो भयङ्कर भाइरल गरेर छन्, गर भाइ हो गर, मै चर्चामा आइरहने हो। त्यो भिडियो चाहिँ के थियो भने, हुन त मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, दुर्गा प्रसाईलाई कुनै ठाउँमा जुत्ता हानियो, त्यो मलाई त्यो हेर्नै सकिनँ। मोबाइल हेर्दै जुत्ता हानेदेखि त्यो बेला मा मु ला सबै निस्क्यो कि। दुर्गा प्रसाईले धेरै हामी नेपाली जनताहरूको बारेमा बोल्नुहुन्छ कि, अझ गरिब दुखीहरूको बारेमा त एकदमै बोल्नुहुन्छ। त्यस्तो मान्छेलाई जुत्ता हानेपछि रिस उठ्दैन। त्यो बेला मा मु के के भनेको थिएँ होइन। कुन चाहिँ एउटा आँडैले फेरि भिडियो खिचिरहेको छ, मलाई थाहा थिएन। त्यो अहिले टिकटक रिलहरूसम्म भाइरल बनाइरहेछ। उनीहरूले चाहिँ होइन मलाई गिरायो भन्ने सोचिरहेको छैन, म झन् माथि गइरहेको छु कि। ए 150वटा फिल्म खेलिसकेको मान्छे होइन, बाल कलाकारदेखि खेलिरहेको छु त भनि नै रहेको छु होइन। हिरो खेल्न थालेँ नि 58 साल मनदेखि अहिलेसम्म आउँदा पनि यो कति 81 साल होइन त?
81।
81 सालसम्म नै टाइटल रोल खेलिरहेको छु। चाँडै फर्की आउको लेट कलाकार मै हो होइन। 150वटा फिल्म खेलिसक्दा पनि 18 वर्षको उमेरमा मन भन्ने फिल्म खेलेको थिएँ होइन। अहिलेको उमेर चाहिँ नभनौँ होइन, अहिले पनि म टाइटल रोल नै गरिरहेको छु। चाँडै फर्की आउमा त नयाँ टिम छ होइन। यसपछि मैले गर्न लागेको फिल्महरूको जब मैले मोबाइल टिममा घोषणा गर्छु नि, त्यो सुरु हुने बेलामा होइन, जुन मैले 5वटा फिल्म साइन गरिरहेको छु त्यो सुरु हुने बेला कुन कुन बेला कुन कुन सुरु हुन्छ, किनभने त्यो सबै ठुलो फिल्म छ होइन। मलाई रिच गर्ने मान्छेहरूको सातो जान्छ। पर्खी के अरे चाँडै फर्की आऊ भनेको छ, तिमीहरूलाई चाहिँ चाँडै ल्याउँदैछु होइन, के भन्छ पर्खिराख है भन्छु। अब म जाम अघि नै खुलिसकेको छ, भन्न बिर्सेछु। हामी यो त के भन्छ कता ठिमीतिर आउनु लागिसक्यो क्या, हामी ठिमी नै आउनु लागिसक्यौँ।
ठिमी आइपुग्न आँट्यो। ठिमी आइपुग्नु
म चाहिँ एउटा बाटोमा यसो टाइम पास पनि गरिदिएर भ्लग बनाएर अब केही समय लगभग 1-1.5 महिनै हुन्छ होला म बाहिरै हुन्छु, काठमाडौँ बाहिर। एउटा दुःखको कुरो चाहिँ होइन, मोबाइल टिभीमा काण्ड चाहिँ हाल्न नपाउने भयो कि। हाम्रो अफिसमा विभिन्न काण्ड आइरहेको हुन्छ होइन। अब केही समय सुटिङ रिपोर्टहरू मात्रै आउँछ। तर मेरो साथीहरू, मेरो केटाहरू छन् काठमाडौँमै छन्, अफिस खुल्लै राखिदिएर गएको छु, सायद उनीहरूले खिचेर पनि हालिदिन्छन् होला मोबाइल टिभीमा। ल केटाकेटी हो, मोबाइल टिभी चलाइदियो यार केही समयको लागि। तिमीहरूलाई हाल्न अल्छी लाग्यो भने मलाई इमेल गरेर पठाइदियो भिडियो, म काँक्रे भन्ने ठाउँमा गएर टाइटल साइटल थम्बनेल बनाउँदै हाल्दै बसौँला।
काँक्रे भन्ने ठाउँमा गएर काँक्रा खाँदै भिडियो हाल्दै दाइ।
काँक्रो खाँदै काँक्रो खाँदै काँक्रो खुवाउँदै बसिन्छ। काँक्रो खान त पाइएला, खुवाउन पाइन्छ कि पाइँदैन थाहा छैन। पाइएन भने हामी बिचमा केसरमा चाहिँ काठमाडौँ आउने हो, काँक्रो खुवाउने व्यवस्था गरेर जाने हो होइन।
हजुर।
बिचमा साँच्चीमा आउनै पर्ने छ, हाम्रो सलोनको छोरीको न्वारन छ होइन, न्वारनको बेलामा आउनुपर्ने छ। अनि न्वारनको बेलामा काठमाडौँमा दुई चारवटा फेरि काण्ड खिचेर हाल्छु। हामी ठिमी कटिसक्यो, बाटो पनि देखाइदिउँ।
ठ्याक्कै ठिमी हो दाइ अहिले।
ठिमी त्यही त। ऊ यो अगाडिको घर चाहिँ होइन, पहिला पहिला बलिउडको हिरो नम्बर 1 गोविन्दाको घर भनेर प्रचार गरिएको थियो। यो घर धेरै वर्षदेखि यस्ताको यस्तै छ। यो कसले बनाएको हो, किन बनाएको हो, केही थाहा छैन। यतिकै राख्नु सट्टा त मलाई दिए भए नि हुन्थ्यो नि यार। यति ठुलो घर यत्तिकै वर्षौँदेखि यत्तिकै छ, कुनै दिन यो यत्तिकै भत्किन नि बेर लाउँदैन। यो मलाई दिए भए म एउटा ट्याक्क लगाएर एउटा होटेल खोल्थेँ अथवा 5 स्टार होटेल खोल्न पनि मिल्छ यहाँ त, अथवा एउटा सपिङ मल होइन। यो किन यस्तो राखिरहेको छ थाहा छैन। गोविन्दाको घर भनिन्छ, खै हो कि होइन थाहा छैन। कम ठुलो छ। त्यति ठुलो घरमा कतिवटा कोठा होला, आम्मामामा, हरेक कोठामा एक एकवटा राख्ने कि पसल, अर्कै सोध्नु होला फेरि। अनि पालै पालो कोठा चारिरहने गइरहने पसलमा सामान बेच्न। ओ यहाँबाट अलि माथिबाट चाहिँ देब्रे गयो भने नगरकोट पुगिन्छ। नगरकोट यताबाट नगरकोट जाने यतैबाट हामी।
हामी चाहिँ अब यताबाट भक्तपुरबाट सूर्य विनायक हुँदै बनेपा हुँदै जाँदैछौँ। यो बाटो नगरकोट पहिला खुब आइन्थ्यो, खुब आइन्थ्यो, खुब ल्याइन्थ्यो, खुब ल्याइन्थ्यो भनेर अरू नसोच्नु नि, गाडी भने मैले होइन, त्यो बेला त गाडी थिएन, बाइक हो, bike RX bike, RX 100, RX 100 चढेपछि हामी हिरो त्यो बेला, सब पछि लाग्ने केटा साथीहरू भने नि, केटी भने नि। आरएक्स बाइक चढ्ने मान्छेहरू त त्यो बेला त आमामा, यो भिडियो हेर्ने मान्छेहरूले, केटाहरूले पहिलाको दिन याद गर्छन् होला। आरएक्स बाइक भएपछि सिद्धियो। अहिले त रोयल इनफिल्ड भए पनि काम गर्दैन, अहिले गाडी नै चाहिन्छ। गाडी पनि फेरि यो के मारुति सारुति हुँदैन, अलि ठुलै गाडी चाहिन्छ होइन के सर?
अँ, ठुलै गाडी मजा हुन्छ नि त।
त्यो के को लागि भनेर सोच्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। मैले भनेको कुरा साँच्ची नै हो जस्तो लाग्छ भने। पहिला पहिला बाइक नभए त हुँदै हुँदैन भन्थ्यो, अहिले गाडी नभए हुँदै हुँदैन। मेरो कालीलाई म काली लिएर हिँड्दा पनि गाडी पुरानो भयो भन्छन्। मेरो यो 2013 को अगाडि हो काली, 2013 भनेपछि यो 2024 होइन,
24।
13, 2013 भने 7 4 11, 12 वर्ष भइसक्यो, 11 वर्ष भइसक्यो काली चढ्न थालेको मैले 11 वर्ष भइसकेको छ, 12 वर्ष भयो कि 13 7 4 11 11 11 वर्ष पुरा हुन लाग्यो। काली 11-12 वर्ष भयो नि बुढी भएको छैन है काली, एकदम तगडा छ। यो काली जहाँ पनि जान्छ, मनाङ पनि जान्छ, मुस्ताङ पनि जान्छ। मैले हिरो नम्बर 1 धुम 3हरूमा खिचेको छु नि माथि पुगेर। यहाँ गिरीकोटसम्म पनि गएको थियो काली। यो मेरो मोबाइल टिभीको नयाँ भ्युवरलाई चाहिँ जानकारी गराइदिइहालौँ, मैले मेरो गाडीको नाम चाहिँ काली राखेको छु है, अधिकांशलाई चाहिँ थाहा छ, मभन्दा फेमस छ काली। हाम्रा ट्राफिक दाई भाइहरूले पनि होइन कहीँ कहीँ रोगायो भने पहिला ए काली होइन भनेर आउँछ क्या, मलाई चाहिँ ओ जयकिशन दाई भन्नुहुन्छ है। हाम्रो ट्राफिकहरूले मलाई एकदम माया गर्नुहुन्छ। नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाउनु पर्यो सरकार भनेर कति आवाज उठाउँछु, कसैले सुन्दैन यार। ट्राफिक र नेपाल प्रहरीलाई एकदम गाह्रो छ यार। 24 घन्टामा 20 घन्टा 18 घन्टा ड्युटी गर्नुपर्छ, आन्दोलन भयो भने जानु पर्यो, कतै चोरी भयो भने जानु पर्यो, कतै हत्या भयो भने जानु पर्यो। नेपाल प्रहरीहरूलाई, ट्राफिक प्रहरीलाई यस्तो काठमाडौँको धुवा धुलोमा घन्टौँ उभिनुपर्छ यार, मुत्न जाने समेत फुर्सद हुँदैन, गाह्रो छ यार। ट्राफिक प्रहरी र नेपाल प्रहरीको म सरकारमा भए होइन, कुनै दिन राजनीतिमा आएर होइन ठाउँमा पुगेछु भने होइन, ट्राफिक प्रहरी र नेपाल प्रहरीको चाहिँ म अहिले जति तलब छ टेपर नै बनाइदिन्छु, साँच्ची नै बनाइदिन्छु, केही फरक पर्दैन। धेरै खट्नुपर्छ क्या ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई। बुझ्दैनन् सरकारहरूले, कुनै नेताले बुझ्दैनन्, आफै मात्रै बन्ने, आफ्नो आफन्तहरूलाई मात्रै बनाउने, सब आफन्तहरू सब विदेशमा गएर बिजनेस खोल्ने, आफन्तहरू मात्रै होइन गर्लफ्रेन्डका आफन्तहरूलाई पनि पठाउने। गर्लफ्रेन्डका आफन्तहरू मलाई थाहा छ कि कति, कुन दिन सबको पोल खोलिदिन्छु म। यहाँनिर चाहिँ किन हो धेरै समय भइसक्यो बाटो बिग्रिरहेको छ यार। यहाँ सायद बाटो बनाउँदैछ। अस्ति हामी धरानतिर जाँदा पनि हर्क साम्पाङलाई भेट्न जाँदा नि एकदम जाममा परेको थियौँ। आज कतिको जाममा पर्छौँ, आज नपरेला जस्तो छ, किनभने आज बिहान बिहानै छ, आज एकदम पानी पनि पर्ला जस्तो। एउटा म एकदम राजको यो फिल्मको बारेमा गोप्य कुरा भन्छु, ल सुन्नुहोस् है त। राज र गोप्य कुरा के हो भने होइन, मिडियामा सबले मलाई एकदम ए खालि केटीहरूसँग मात्र हिँड्छ, के गर्छ ऊ गर्छ भनेर मलाई एकदम हौवा अफवाह फैलाइरहेछ नि।
ल हेर्नुहोस्, म यहाँ सबै देखाइदिन्छु। मेरो गाडी खाली छ, खाली खाली छ। म छु, ए हाम्रो केशर बहादुर कोइराला छ, गिरिजा प्रसाद कोइरालाको भतिज होइन नाति केशर बहादुर कोइराला र हामी दुईजना बोका मात्रै जाँदैछौँ। यहाँ न कुनै बाख्री छ न कुनै पाठी छ। गोप्य कुरा जस्तो हो, तर यो गोप्य कुरा होइन। यो त मैले अहिले भिडियो बनाउँदा बनाउँदा देखिसक्नु भएको थियो होला कोही छैन भनेर। मैले डिक्कीमा पनि लुकाएको छैन है, डिक्कीमा सब मेरो ब्यागहरू सुटकेसहरू मात्रै छ। गोप्य र राजको कुरो अनि दुःख लाग्दो कुरो चाहिँ के भने होइन, यो गाडी खाली हुनुको कारण अहिले उता बसमा हामीभन्दा अगाडि गइरहेको छ बस होइन, त्यो बसमा क्यामेरा, लाइट, ट्रली होइन सबै छ त्यहाँ, एकदम गोलमाल छ। अरू सबै त्यो के अरे किचनको सामान, ड्रेसको सामान सबै दिन्छ, एकदम प्याक। त्यो थानकोटको लोकल बसभन्दा नि प्याक छ होइन। त्यहाँ 5-6 4जना त हिरोइन नै भइहाल्यो होइन, अरू पनि 4-5 जना केटीहरू हुनुहुन्छ होइन। तर पनि यो गाडीमा बस्न आउनु भएन है। राजको कुरा चाहिँ त्यो हो क्या, गोप्य कुरा नि त्यही हो। केशर र म यहाँ लेब्रो ओठ पार्दै हामी दुईजना मात्रै हिँडिरहेको छौँ। यहाँ अहिले 4जना हिरोइन मध्ये दुईजना मात्र यहाँ बस्दा भए हाम्रो यो भ्लग बनाउनै पर्दैन थियो। हामी चट्ट मिठा मिठा रमाइला कुराकानी गर्दै जान्थ्यौँ, माया प्रीतिका कुरा गर्दैनथ्यौँ, फिल्मकै कुरा गर्थ्यौँ। तर हामी दुईजना बोकालाई मात्रै छोडिदियौँ। त्यो बसमा कोची कोची त्यति लामो बाटो, हामी पूर्व जाँदैछौँ, अलिअलि छ, घन्टौँ लाग्छ। यहाँ आनन्दले एसीमा होइन, आनन्दले चिसो हावा खाएर जानु सट्टा होइन, बसमा कोचेर किन गएको, कसले पठाएको? हाम्रो डाइरेक्टर अनिल लामा यो भिडियो हेरेर मुर्छा परेर हाँस्छ, अब हाम्रा हिरोइनहरू नै हाँस्छन् होला। अब राजको कुरा यो। अहिले मैले सुरुमा भने बिचमा काठमाडौँ आउनुपर्छ भनेर भनेको थिएँ मैले केशरलाई। त्यो अर्को राजको कुरा छ, त्यो पछि भनौँला अर्को भ्लगमा, तर बिचमा त आउनै पर्छ। सलनको छोरीको न्वारानको बेलामा आउनुपर्छ होइन। 26 गते जन्मिया हो भनेपछि अब कहिले हुन्छ न्वारान? 3 गतेतिर हुन्छ कि? 3 गते भयो भने 2 गते फर्किन्छु। सायद यो भिडियो आउने बेला 2 गते भइसकेको हुन्छ होला। यो भिडियो म 3-4 दिनपछि हाल्छु होला। त्यो बेला यो भिडियो आउने बेला म सायद काठमाडौँमै हुन्छु होला। त्यसपछिको भिडियो हेर्नु होला, रमाइलो हुन्छ। केशर र म रमाइलो गर्दै जानेवाला छौँ। यहाँ पछाडि खाली हुनेवाला छैन। यहाँ जय किशनका साथीहरू हुनेछन् टनाटन। साथी होइन साथी नै डिक्कीमा समेत राखेर ल्याउँछु, देखाउने हो। चाँडै फर्की आऊ, सुटिङ युनिटलाई देखाउँछु जय किशन बस्नेतको साथिनीहरूको पावर 24 our भनेर। केशर पनि ल्याउने हो कि
मेरो त छैन दाइ यहाँ त।
उसको इलामतिर छ फेरि। ए उनीहरू फेरि ऊ र मेरो छोरो पूर्वतिर जाँदैछ बिचमा। त्यो बेला चाहिँ भ्लग आउँदैन। मेरो छोरीको चाहिँ च्यानल छ, छोरोको त्यो अल्छी छ, त्यसको के च्यानल युट्युब सिउट्युब टिकटक सिकटक केही पनि छैन। ए टिकटकहरू छ क्यारे। अस्ति त्यसलाई हिमाल घुम्न पठाइदिएको थिएँ, खै के हिमाल हो, 15 दिन लाएर गयो, एउटा भिडियो खिचेर ल्याइन्छ। भिडियो त खिच्यो, सानसानो खिचेर उसकै रिलहरूमा हालिरहेको थिएँ। म मोबाइल टिभीमा भ्लग हाल्थेँ नि, मेरो त्यत्रो यार हजारौँ लाखौँ खर्च भएको थियो यार। त्यो प्रवीण बस्नेत त्यो कुरै बुझेन। बाउले यहाँ भ्लग बनाउँछ, मोबाइल टिभीलाई कन्टेन्ट हुन्छ भनेर यसो होइन, यो यात्राको भ्लग 15 दिनको टुरको त भयङ्कर 15, म भए त 15 त्यहाँ 45वटा भ्लग बनाइदिन्थेँ तपाईँहरूको लागि, मेरो लागि पनि हो। तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, मलाई पैसा आउँछ, नेपाललाई पनि आउँछ, डलर झार्छु नि म नेपालमा। टिकटकबाट पनि डलर झार्थेँ, तर के गर्नु, भिखारीका भिखारी भनेर लगाइदिएर छोडिदिएँ। टिकटकबाट मैले कम त समाजसेवा गर्थेँ यार, गर्नु त अहिले पनि गर्छु। मैले यो फिल्म अस्तिको भिडियो हेर्नुभयो कि भएन? मैले चाँडै फर्किआएको जति पनि पैसा आएछ मैले अनाथ आश्रमको 11 महिनाको भाडा तिर्दै आएको, उठाइदिनु लाग्थ्यो भाडा तिरेन भनेर। मैले अहिले भनेको थिएँ नि मदन ताम्राकार दाइले गर्दा यो फिल्म खेला भनेर, एउटा त्यो हो, अर्को कारण त्यो पनि हो। आफू खाली गर्ने छु। अब यहाँ पेट्रोल गाडीमा हाल्नलाई यहाँ दाँतबाट पसिना आइरहेको छ, पसिना भएर दुःख छ हो मलाई। चन्दाको धन्दा गरेर समाजसेवा गर्नेलाई चाहिँ सुखै सुख छ होइन। पुरा ब्रान्डेड ब्रान्डेड गाडीहरू चेन्ज गरी गरी चलाउँछन् सबैले। फेरि एकजनाहरू सबैले सबको काठमाडौँमा 4वटा 5वटा घर यार। कलाकार होस्, पत्रकार होस्, युट्युबर होस्, समाजसेवी होस्, अभियन्ता होस्, नेता होस्, गायक गायिका होस्, नायिका नायक नायिका होस्, सबैको 5-5वटा घर। कुनै दिन त्यो नि पोल खोल्नुपर्छ पख्नु। मलाई काली नै ठिक छ। कालीको नि एउटा गोप्य कुरा भनिदिन्छु होइन। मैले काली बेच्छु भने कि काली रिसाउँछ बिग्रिदिन्छ भने यो अचम्म छ। पहिला मैले एउटा खुद्दार भन्ने फिल्म हेरेको थिएँ, अमिताभ बच्चनको, इन्डियाको अमिताभ बच्चन, विनोद मेहरा, परवीन बाबी भन्ने खेल्नु भएको छ। त्यहाँ अमिताभ बच्चनको चाहिँ ट्याक्सी हुन्छ एउटा, एकदम अमिताभ बच्चनले के अलिक गडबड गरे गाडी स्टार्टै हुँदैन कि। काली पनि मैले बेच्छु भनेपछि बिग्रिदिइहाल्छ। त्यही भएर म यो कालीलाई जिन्दगीभर बेच्दिनँ। मैले अर्को गाडी लिएँ भने पनि होइन, कालीलाई म एकदम दिलवाली बनाएर राखिरहन्छु। उसै पऱ्यो भने म घरको कौसीमा लगेर कालीलाई खोलफिट गरेर माथि कौसीमा राखेर एउटा युनिक घर पनि बनाउँछु। म कालीलाई कहिले पनि बेच्दिनँ। काली मैले पहिला दुई चारचोटि नराम्रो खालले बिग्रियो काली, मैले हस्पिटललाई लानु पऱ्यो, डक्टर देखाउनु पऱ्यो होइन। 2-3 वर्ष भयो होइन, मैले यो काली बेच्ने कुरै गरिनँ, केही भएको छैन। मुस्ताङ पनि पुग्छ काली, मनाङ पनि पुग्छ, मैले भने नि गिरीकोटसम्म पुग्यो। त्यहाँको त्यो लोकल गाडीहरू पनि नगएको ठाउँमा हिरो नम्बर वानको त्यो हाम्रो मदन ताम्राकार जन्मिने गीत के इन्डियाको टप टप रोस्टरहरूले समेत यहाँ नहालु, यहाँ अलिक प्याक रहेछ, टप टप रोस्टरले पनि रोस्ट हानेको थियो कि त्यो माया दिन्छु नि भन्ने गीत थियो नि, त्यसमा नायिका एलिना रायमाझीले हाम्रो 75 वर्षीय मदन ताम्राकार जुन तालु दाई हुनुहुन्छ नि उहाँलाई जन्माउनुहुन्छ। तर त्यसको पनि कारण त्यो फिल्म हेर्नेलाई चाहिँ थाहा छ नि त, त्यो किन भनेर मेरो कल्पना गरेर नि बानी हुन्छ नि त्यो फिल्ममा। आफू के गर्न सक्ने, गुन्डाहरू कुटेको देख्ने, सपना देख्ने, कल्पना गर्ने होइन। मदन दाई भिलेन हुन्थ्यो, अनि सपनामा एलिना रायमाझीसँग लभ परेर मेरो बिहा हुन्छ, अनि छोरो जन्मिँदाखेरि त्यही भिलेन मदन ताम्राकार जन्मिरहेको हुन्छ क्या। खास स्टोरी त्यो थियो। तर बकम फुसे देशदेखि लिएर विदेशसम्मले कुरा बुझेनन्, फिल्म हेर्नु छैन, यस्तो नि हुन्छ भनेर रोस्ट हान्छ। तेरी चिनी चियापत्ती हो, पहिला फिल्म हेर्नु नि, क्यारेक्टर के हो बुझ्नु नि। आज म 1 घन्टाको भ्लग बनाउँछु भनेर सोचिरहेको छु होइन, बोले बोले गर्ने हो। अब 1-1.5 महिना काण्डहरूमा बोल्न पाइँदैन, राजनीतिक विषयवस्तुमा बोल्न पाइँदैन, फिल्मकै बारेमा पनि बोल्न पाइँदैन होइन। अब आफै एक्लै बोलिरहने हो। फर्की फर्की जेठ 10 गते सब हेर्न जानु होला है। नेपालको मेगा स्टार सभ्य अनि भव्य नायक अनमोल केसीको फर्की फर्की जेठ 10 गते, त्यसमा जसिता गुरुङ पनि हुनुहुन्छ, मेरो एकदमै प्रिय नायिका जसिता गुरुङ, अहिलेका नायिकाहरूमा सबैभन्दा मनपर्ने, यतिको मन पर्ने नायिका मेरो कतै पनि वर्ल्डमै छैन, न बलिउड न हलिउड, अहिले त कोरियनहरू पनि चल्छन् होइन, कहीँ छैन। मलाई जसिता गुरुङ वर्ल्डमै सबैभन्दा मनपर्ने नायिका। I love you जसी, के भनौँ क्या भन्दैन, I love you Jasita भन्थे, तर सपनामा त भनिरहेको हुन्छ, विपनामा भन्न मिलेन, के गर्नु। पहिला पहिला त जाँड खाने भए त भनिदिन्थेँ, फोन गरेर हुन्छ अथवा भेटेर हुन्छ, ल है I love you Jasita भनिदिन्थेँ। जाँड खान छोडा नि 3 वर्षै हुन लागिसक्यो, त्यही भन्दा नि खाइदियो कि आइदियो।
खानु
फर्की फर्कीको फर्स्ट डे फर्स्ट सो हेर्न जाने हो। त्यो दिन एक दिनको लागि मैले हाम्रो निर्माता निर्देशकसँग पर्मिसन लिएको छु। एक दिन सलुनको छोरीको न्वारानमा, एक दिन फर्की फर्की आउनको लागि 2 दिन मैले काठमाडौँ आउँछु भनेको छु। हाम्रो डाइरेक्टर साहबले हस् जय किशन सर भन्नुभएको छ। धन्यवाद अनिल सर, thank you निर्माता निर्देशकहरूलाई। यो ठाउँको नाम चाहिँ पलासे हो है। यहाँ मेरो मामा चर्चित नायक रमित ढुङ्गानाको घर पनि छ। घर चाहिँ देखाउँदैन होइन, यही ठाउँमा छ। उहाँको खासमा के अरे पेप्सी कोला हो पहिलाको चाहिँ होइन, अहिले पनि छ। रमित मामाको पेप्सी कोलामा पनि छ, यो पलासे भन्ने ठाउँमा पनि छ होइन। हामी यहाँ आइरहन्छौँ चिल गर्नको लागि, तर म घर चाहिँ देखाउँदिनँ, मामा रिसाउनुहुन्छ। यही छेउछाउमै छ। मेरो कान्छो मामा हो रमित ढुङ्गाना। कतिलाई थाहा छ कतिलाई थाहा छैन कुनै होइन। रमित ढुङ्गाना मेरो कान्छो मामा हो। अब यहाँ महादेवको मूर्ति पनि आउनु लाग्यो, ठुलो महादेवको मूर्ति। ओ त्यहाँ छ हाम्रो महादेवजीको मूर्ति। अहिले त जङ्गलहरूले अलिअलि छोप्न थालेछ। यो एरियामा नि पहिला म खुब ल्याउँथेँ गाडी होइन बाइक त्यो बेलामा होइन। यो हाम्रो महादेवजीको मूर्ति बन्ने बेला त मैले गाडी लिइसकेको थिएँ। यो झोलुङ्गे पुलमा दिउँसो त टन्नै मान्छे हुन्छ हौ, आज रहन्छ। अब हामी काठमाडौँ भक्तपुर छोडेर हामी बनेपा नगरपालिकामा क्रस गरिसकेका छौँ। धुलो एकदमै उडिरहेको छ। हामी बनेपा नगरपालिकामा प्रवेश गरिसक्यौँ। कालीलाई पेटभरि खाना खुवाइदिनु लाग्यो। अब कालीले खाना खाँदैछ।
अलिकति सन्तोष मुस्कानले त अलिकति केही आइहाल्छ।
100% आउँछ, अलिकति होइन पुरै आउँछ। खै मुस्कान दियो भनेर अर्डर दिइरहेको छ, खै मुस्कान। कालीलाई टन्न खाना खुवाएँ। हामी चाहिँ धुलीखेल गएर खाना खान्छौँ। र अर्को एउटा गोप्य कुरा तपाईँहरूलाई देखाउन चाहँदैछु। अब अलिकति यो पछि बाटो जाओस्। योभन्दा अगाडिको भिडियोमा भद्रकालीमा एउटा मान्छे औषधि बेच्न आएको थियो नि, त्यसको मैले भिडियो हालिदिएको थिएँ नि। हो, त्यो मान्छेले मलाई होइन ऊ यस्तो दिएर पठाएको छ। ए के अरे यसो नाम?
शिलाजित।
शिलाजित। अब चाँडै फर्की आउको सुटिङभरि अब यही शिलाजित खाइन्छ। बिहान बिहान खाली पेटमा दुधसँग खानुपर्छ अरे भनेर सिकाएको थियो त्यो दाइ हो कि भाइले। अब हरेक दिन जुन काँक्रे भन्ने ठाउँ त्यो गाउँ नै जस्तो लाग्छ मलाई। अब त्यहाँ त अब गाउँ हो भने त एकदम ओरिजिनल गाई भैँसीको दुध पाइहाल्छ। बिहान बिहान चनाको दाना जत्रो ट्याक्क दुधमा घोल्ने रे अनि ट्याक्क खाने रे। मैले पनि जाँड रक्सी छोडेपछि आजकल दुधै मात्र खान्छु म, खासै केही पनि खाँदिनँ। दिनमा जहिले पनि 2 पोका दुध खाने हो म, त्यति भए पुग्छ मलाई। आजकल 2-3 वर्षदेखि त्यही छ मेरो दैनिकी, दिनमा 2 पोका दुध खाने। अब यो त्यो दुधमा अब आजदेखि चाहिँ अब यो के अरे शिलाजित छन्जेल अब त्यो हालेर खाइन्छ। शिलाजित खाएपछि ऊ हुन्छ अरे, ओ खै के त्यो के हुँदो रहेछ हेर्छु अब। त्यो शिलाजितवालाले पैसा दिँदा पनि लिएन, कति पर्थ्यो पनि पैसै लिएन भनेर मसँग। हामी बनेपा आइसक्यौँ है, बनेपा।
बनेपा नि ठुलो छ हौ सहर। बनेपा नि मलाई एकदम मनपर्ने ठाउँ मध्येमा पर्छ। यहाँ मेरो थुप्रै साथीहरू हुनुहुन्छ, एकदम मेरो एकदम मिल्ने हाम्रो आर्मीको देवेन्द्रजी पनि, उहाँको घर पनि हो। र हलवालाहरूमा एकदमै मलाई मनपर्ने हाम्रो दुर्गाजीको पनि शुभकामना हल यही नै छ। मैले अस्ति धरान जाँदाखेरि, बिर्तामोड जाँदाखेरि शुभकामना हलको भिडियो पनि राखेको थिएँ तपाईँहरूलाई। भ्लग। हाम्रो देवेन्द्रजीको चाहिँ हाम्रो आर्मीको अफिसर हुनुहुन्छ, यहाँबाट जानुपर्छ। ओहो आर्मी भनेर मैले बिर्सेँ यार। भद्रकालीमा हाम्रो एउटा कर्नेल साहब हरि, हाम्रो हरिजीले भेट्छु भन्दै हुनुहुन्थ्यो, म यतिकै बिर्सेर आइसकेँ। अब अहिले फोन गर्छु। हाम्रो कर्नेल साहब चाहिँ मेरो एकदम कट्टु लाउने बेलादेखिको साथी हरि महत, जसले I'm sorry भन्ने फिल्म बनाउनु भएको थियो, उसको मित हो। हाम्रो हरि कर्नेल साहब चाहिँ होइन सिपाहीदेखि जागिर खाएर अहिले कर्नेल हुनुभएको मान्छे हो। एकदम त्यो सेकेन्ड लकडाउनहरूलाई खरिपाटी क्याम्पमा होइन ट्रेनिङ पनि दिनुहुन्थ्यो उहाँले पहिला। ल हरि ब्रो, मैले बिर्सेँ यार, म फोन गर्छु अहिले। अहिले त होइन, म सुटिङतिरै गएर गर्छु। हाम्रो हरि कर्नेल भएपछि मैले भेट्नै पाएको थिइनँ यार, बधाई पनि दिनुपर्ने थियो। साथीभाइ कर्नेल जर्नेल भन्ने शम्भुजित दाइले एउटा गीत बनाउनु भएको थियो, त्यही गीत सुनाउँदै म फोन गर्छु अहिले। बनेपा ठुलो छ, अझै सिद्धिएको छैन बनेपा। अब केही बेरमा हामी धुलीखेल आउँछौँ, पुग्छौँ, आउँछौँ होइन। बनेपा एकदमै धुलो हुन थालेछ यार, पहिलाको काठमाडौँ जस्तो पो हुन थालेछ। बनेपाको मेयर को हुनुहुन्छ, उहाँले अलिकति ध्यान दिनु पर्यो, अति धुलो छ। मैले ऐनाभित्रबाट खिचाएर त्यति राम्रो त देखाएको छैन होला धुलो, तर बाहिर अति नै धुलो छ यार। सबले सुटिङ युनिटले बनेपामा खाना खाने भन्दै थियो, मैले अस्ति आउँदा पनि यहाँ एकदम धुलो देखाएर बनेपा होइन धुलीखेलमा खाउँ भनेर भने कि। धुलीखेल अलिकति योभन्दा अलिकति सफाइ छ। बनेपाका नेताहरूले अलिकति ध्यान दिनु पर्यो। यति राम्रो सहर बनेपा सहर यस्तो धुलो मैलो बर्बाद छ। हाम्रो काठमाडौँको मेयर बालेन शाह जिन्दाबाद, केही गर्ने मान्छे हुनुहुन्छ है बालेन शाह चाहिँ। काठमाडौँलाई बिस्तारै बिस्तारै राम्रो बनाउँदै हुनुहुन्छ। सायद बिस्तारै बिस्तारै पार्किङ अनि के भन्छ जामको समस्या पनि बिस्तारै हट्दै जाला आशा गरौँ। पार्किङको चाहिँ अति समस्या छ। कालीले जति पेट्रोल खान्छ त्योभन्दा बढी पार्किङ चार्ज खान्छ। म त्यही भएर अधिकांश बाइकमै हिँड्छु। नेपालमा जहाँ पनि यस्तै हिलो बाटो हुन्छ अनि बनाउने चाहिँ जहिले असार साउन कोर्छन् क्या जसले, किन हो कुनै थाहा छैन। कालीलाई नुहाई धुवाई गरेर चिटिक्क पारेर ल्याएको थिएँ, फेरि अब धुलै धुलो मैलो मैलो हेर्नुहोस् यहाँ, धुलै धुलो हिलै हिलो जाम। अब काँक्रे भन्ने ठाउँमा गएर कालीलाई नुहाइदिनुपर्छ, फेरि मजाले नुहाइदिन्छु। ल हेर्नुहोस् यहाँ बाटो, हामी धुलीखेल आइपुग्नै लाग्यौँ, त्यहाँ माथि धुलीखेल नै हो, तर धुलीखेल पनि धुलो खेल भएको छ कि जस्तो लागिरहेछ। हेरौँ के छ। ल हामी धुलीखेल आयौँ। सुटिङ युनिट कहाँ छ खोज्नुपर्छ। कोही बसमा छन्, कोही बाइकमा छन्, कोही स्कुटरमा छन्। खाना खान चाहिँ कता रोक्यो थाहा छैन, भोक लागिसक्यो।
धुलीखेल बजार ऊ त्यहाँ माथिबाट देब्रे लाग्यो भने चाहिँ हामी उता चाइना बोर्डरतिर पनि पुग्छौँ। चरीकोट, पाँचखाल सबै उताबाट जान्छ, तर हामी चाहिँ दाहिने लाग्छौँ उता माथिबाट। तिनीहरूले खाना खाने पनि यतै कतै भन्दै यता क्रस भएपछि यताबाट सिधै गयो भने चाहिँ उता चाइना बोर्डरतिर है, बाह्र बिसे सबै यताबाट गयो भने हामी यता लाग्छौँ। यताबाट हेर्दैछौँ कता छन् तिनीहरू। हामी यतातिर पूर्व जाने बाटो लाग्यो। सबैभन्दा ढिला हिँड्ने हामी, सबैभन्दा अगाडि हामी नै आइपुगेछौँ। बस सूर्य विनायकमा छ अरे, अरू कता कता छ थाहा छैन। अब हामी एकछिन यहीँ बस्छौँ, यहीँ धुलीखेल चोकमा एकछिन बस्नु लाग्यो। अब कता हो के हो थाहा छैन। अब हामी यतै कुरेर बस्छौँ। छाप्रो होटल रे, छाप्रो होटल। हजुर, अघि मैले छाप्रो होटल भनेर देखाएको थिएँ होइन, हामीले खाना खाने ठाउँ पनि छाप्रो होटलमै रहेछ। हाम्रो डाइरेक्टर साहबहरू चाहिँ आइसक्नु भयो। अब बस चाहिँ अझ नै आइपुगेको छैन। हेलो हेलो, सब ठिक छ। त्यसो भए भर्खर आइपुग्यो?
हजुर, भर्खर आइपुग्यो।
हामी त ऊ तलतिर पुग्यो नि कता कता।
त्यही त छाप्रो त यो हो नि। तपाईँको यो पोइन्ट छ नि धुलीखेल, यता हस्पिटल, यता धुलीखेल भयो, यता हामी भोगने जान्छ नि, यो बिचमा हो।
चाँडै फर्की आऊ को एक टुक्री चाहिँ यहाँ खाना खान थालिसक्नु भयो। अर्को टोली आउँदैछ। यो छाप्रो होटल भन्ने चाहिँ यहाँको एकदमै फेमस ठाउँ रहेछ होइन। एकदम क्यु नै बस्न पर्ने रहेछ। भना मतलब यहाँको खाना केही स्पेसलै छ, केही राम्रै छ जस्तो लाग्छ मलाई। न त यत्रो मान्छे हुँदैन, यहाँ लट लट हिसाबले खाइरहेको छौँ हामी। हाम्रो सुटिङको बस पनि आइपुग्यो। अब सबै खाना खाँदै हुनुहुन्छ। खाना खाइसक्यो? मैले खाइसकेँ। नमस्ते। एकदम। चाँडै फर्की आऊ युनिट खाना खाँदै हुनुहुन्छ सबैजना। हाम्रो यो छाप्रो होटेलको खाना मलाई ठिकै लाग्यो, भोक पनि लागिरहेको थियो, राम्रो लाग्यो खाना, ठिक छ। तपाईँहरू पनि धुलीखेल आयो भने आउनु होला छाप्रो। म अहिले भिडियोमा एकदम गोप्य अनि सिक्रेट कुरा भनिरहेको छु होइन। हाम्रो छाप्रोको साउनीहरू पनि एकदमै राम्रो मजाको, आएपछि देख्नुहुन्छ।
म चाहिँ कफी खान थालेँ अब।
तपाईँहरूलाई
कफीमा एउटा लभ थियो, त्यो फुट्यो यार। ल ल फुट्यो।
बर्बाद भयो हजुरको।
हजुर भयङ्कर स्वादिलो तरिकाले खाइरहेको छ हाम्रो होटेलमा। गोटे कि के अरे?
मेरो नाम केशव, असली नाम केशव हो, गोटे भन्ने चिन्छ।
ए गोटे। अब
मासु।
अघि जयकिशन बस्नेत र केशरबहादुर कोइराला मात्रै कालीमा एक्लै भयौँ भनेर आएको थियौँ होइन। हामी धुलीखेलमा खाना खायौँ। खाना खाएपछि हामी एक्लै छैनौँ, हामी 1 2 3 4 5 छक्लौँ भएछौँ। किनभने होइन, एकजना यहाँ, दुईजना यहाँ देखिसक्नुभयो, तिनजना यता हुनुहुन्छ, अर्को पाँचजना यता, छैटौँ चाहिँ यहाँ हुनुहुन्छ। कहिले खाली खन्ने काली, कहिले भरिपूर्ण, यो के भयो? हामीले बाटो त्यहाँ, यो हाम्रो हो र गाडी किन फर्क्यो त?
हो रहेछ।
के भयो? यो अगाडिको चाहिँ हाम्रो सुटिङको गाडी हो। यो बिच बाटोमा आएर फर्कायो, किन फर्कायो थाहा छैन। फेरि काठमाडौँ लानु लाग्यो क्या?
खाना लाग्यो जस्तो छ, खाना खाएर
काठमाडौँ लानु लाग्यो।
फेरि काठमाडौँ।
ए एउटा सिद्धि पो भन्नुभयो त अघि सरले त।
होइन, के सामान त्यही त केही होला।
यिनीहरूलाई होइन, उता
यतापट्टि राइटपट्टि भन्नुभएको अघि।
चरीकोट लानु फेरि।
ए माथिबाट जाने
ऊ यो बाटो गयो भने चाहिँ हामी चरीकोट, मुडे सबैतिर पुग्ने बाटो यो 12 विषय।
दोलखा दोलखा।
तर यहाँ किन आयो थाहा छैन। ल हामी पछि पछि जाने हो, जहाँ पराउँछ नि पराउँछ। हामी नमो बुद्ध भन्ने ठाउँ आइपुग्यौँ है। नमो बुद्धबाट पनि खै कता जानुपर्छ अरे।
फुलबारी।
भित्रभित्र राम्रो
एकदम दामी गाउँ टाइपको घरहरू। सुटिङ पनि यतै हो कि हो?
हरियाली छ।
खोइ हेर्दा त
अहिले त भयो होला।
कति राम्रो छ अनि त्यतै हुन्छ होला गाउँको भए।
असार साउन भदौतिर हो क्या राम्रो देख्ने।
हामी नमो बुद्ध कटेर धेरै माथि आइसक्यौँ। कुन ठाउँ चाहिँ मलाई पनि थाहा छैन। घरहरू चाहिँ युनिक रहेछ।
घरहरू चाहिँ
घरहरू
युनिक होइन, घर भनेको
यही उपलक्ष्यमा गीत गाइदियो एउटा। रिस त मलाई भनेर गीत गाइदियो भने कि। ल अब यहाँ जाम भयो कि क्या?
जाम भयो यहाँ पनि पाहाडको छ। ए हेलिकप्टर त मजाले घुमिरहेको रहेछ।
ए त्यो छ नि त, के अरे
यो हेलिकप्टर
ए खुल्ले भाले
क्रस गर्दै हुनुहुन्छ।
घाम लाग्यो भने मात्रै चल्छ
हेलिकप्टर कहिले कुद्दैन कुद्दैन।
होइन, घाम गएपछि चाहिँ कुद्दैन।
ए इलेक्ट्रिकबाट कि मजाले।
हेलिकप्टर
इलेक्ट्रिक भन्दा नि सन।
अझ बज्ने हालिराख्नु पर्छ क्या, पटङ टङ टङ टङ।
फिल्म हेर्न मात्र सजिलो, सुटिङ गर्न गाह्रो छ। हामी काठमाडौँबाट कहाँ कहाँ आइपुगिसक्यौँ।
होइन, यस्तो फिल्म हेर्न सजिलो, फिल्म हेरेर कमेन्ट गर्न होइन, ब्याड कमेन्ट गर्न, गाली गर्न, त्यो त धेरै सजिलो हो।
अनि त लोक आएर सजिलो हो। यस्तो टाढा टाढा
त्यो भयो उयो भयो, अब कस्तो लाग्यो अलिकति यति
त्यसैले अब चाहिँ तारिफ गरिदिनु होला।
एकजना त लुकिरहेको खै, अनुहार देखाउ न।
सानो
भन्नु न यता आएर।
पूजाजी हजुरलाई भने उता उता
यता यहाँ हिरोनीहरू यता यता
कमेन्ट गर्न मात्रै गाह्रो हो।
कमेन्ट गर्न सजिलो, ए यसमा बढी यसमा यो भएन त्यो भएन
ए सजिलो, गाह्रो भनेर मैले।
हो, यहाँ एउटा हिरोनी यहाँ हुनुहुन्छ हाम्रो फिल्मको।
होइन, त्यो भन्न सजिलो हो। हिरोनी नभन्नु न, कलाकार।
अस्ति के बुढा मगर भनेको थियो, आज अर्कै पूजा भनेको थियो, किन?
निरु होइन, म हामीले
ए
पूजा चाहिँ यता, पूजा चाहिँ म हो सर।
सोचे यता होला भनेर यता किन लुकेको भने कि।
यहाँ निरो बुढा मगर होइन।
हजुर पूजा हो। हजुर
मलाई अस्ति के अरे अहिले त्यहाँ त्यो के अरे त्यो इन्टरभ्यू भइरहेको थियो नि त, त्यो भन्दाखेरि कहाँ कहाँ हुनु उहाँ चाहिँ पूजा भनेर भन्दै थियो मलाई।
हजुर होइन,
ल मै कन्फ्युजन भएर छु,
होइन, पूजा चाहिँ
यस्तो पूजाजी चाहिँ
पूजा यता रहेछ,
म हो।
उहाँ हुनुहुन्छ, यता चाहिँ निरुजी हुनुहुन्छ, यता चाहिँ चन्द्रमाजी
यता बिचको
होइन,
हुनुहुन्छ।
चन्द्रमा,
चन्द्रमाया।
ए चन्द्रमाया,
हजुर।
चन्द्रमाया
उता चन्द्रमाया यता फुलमाया हुनुहुन्छ। सुन्तली कान्छी।
कानको चाहिँ सुन्दरी चाहिँ
यता भाइ चाहिँ को हुनुहुन्छ?
हाम्रो उहाँ केशरबहादुर कोइराला, गिरिजा प्रसाद कोइरालाको भतिज
ल
आमामा
होइन नाति।
होइन,
कहाँ पो पुगेछ राम्रो।
चाँडै फर्की आऊ फिल्मको नाम होइन।
हामी चाँडै फर्किन्छौँ।
अब हामी यति टाढा आइसक्यौँ कि अब काठमाडौँतिर काठमाडौँका मान्छेहरूले चाँडै फर्की आऊ भन्ने बेला भइसक्यो हामीलाई। हामी बिहान निस्के बेलुका हुन लागिसक्यो,
कहाँ जानु भयो?
अझै पुगेको छैन होइन?
अझ पुगे। कता हो थाहा नपाएर सुटिङको बसको पछि पछि लगाएर बेला बेलामा धुलो उडाएर हैरान पार्छ यार।
नेपालीको शुद्ध भएर तिमीहरूले टाढै ल्याएको, अर्कै बाटो ल्याएको छ।
टाढा टाढै रहेछ नि।
अर्को बाटो होइन, हामी
यहाँ हिमाल सिमाल देखिन्थ्यो र यो हुस्सु बादलले एकदमै छेकिरहेछ। अनि यहाँ आएको छु नि पहिला म।
म त घर जाँदा मात्रै देखेको थियो हिमाल।
यही बाटो पर्छ तपाईँको घर?
नाइ, उहाँ तल्लो बाटो भयो।
काली कुवा रे, काली कुवा। यता कालीहरूले कुवामा पानी भर्थ्यो होला, त्यही भएर काली कुवा नाम भएको।
अनि काली म त बुवा
काली गुवा सुने मैले पनि।
काली कुवा रहेछ कि
काली कुवा के काली धारा?
सुत्केरी ढुङ्गा पनि थियो, सुत्केरीले त्यो
काली कुवा।
काली कुवा,
ढुङ्गामा बच्चा जन्म होला कि,
कालीहरूले यहाँ पानी भर्थ्यो अरे क्या।
काली
त्यही होला।
यो दाप्चा माध्यमिक विद्यालय अरे ल।
देवी आएर बस।
दाप्चा रे त नाम पनि दाप्चा।
फुलबारी दाप्छ।
केटी त छ त।
नाम यतिको ठिकै रह्यो।
यहाँ लाप्चाहरूले दाप्चा गरिरहन्थ्यो होला, त्यही भएर यहाँको नाम दाप्चा भयो।
मान्छेको नाम त उहाँ बोर्डमा टाँगेर तिलगङ्गा टाङ्गिदिन्छ नि के।
तिलगङ्गा।
तिलगङ्गा उता काठमाडौँको, त्यहाँ अलिक गङ्गा सानो थियो अरे कि पहिला, तिल जत्रो गङ्गा थियो अरे, त्यही भएर त्यसको नाम तिलगङ्गा भएको। मैले यत्तिकै भन्दा नपत्याउनु होला। सडक छेउमा पुरा गाउँ छ। यो ठाउँको नाउँ चाहिँ के हो थाहा छैन।
यो दाप्चा हो, दाप्चा हो सर।
दाप्चै हो,
हो
दाप्चा त स्कुलको नाम भयो होइन?
दाप्चा स्कुलको नाउँ।
होइन, फुलबारी दाप्चातिरै पर्छ यो एरिया नि फुलबारी दाप्चा।
हो। ए त्यो स्कुल नाम पनि दाप्चा भयो।
काठमाडौँमा यस्तो माटोको घरहरू देख्न अहिले पाइँदैन, पहिला पहिला टन्नै हुन्थ्यो, सब अहिले सिमेन्टले खतम पार्यो।
पाइँदैन।
जति गरे पनि प्यारो नि।
इँटा सिमेन्टले मन्दिर छ।
ल यहाँ के छ, जाम छ क्या?
होइन,
ए
यहाँबाट चाहिँ हामी कता जानु पर्यो?
त्यो उनीहरू कता छिर्यो त?
त्यो बाटो देखाउने मान्छे चाहिँ कहाँ हो?
कता छिर्नु भयो?
बाइकको
छिटो अनि
अनि सर कता यताबाटै जानुभएको छ कि यता उतै होला बाटो।
हामीलाई बाटो देखाउने एउटा बाइकमा हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नै तालले कहाँ कहाँ पुग्नुहुन्छ हुन्छ।
हराउनु भयो। अब न्युजमा
अनि
हराउनु भयो।
दिने। अब
हामी चाहिँ ठाउँ ठाउँमा कुर्दै गइरहेछौँ। यतै हो र होइन?
थाहा भएन, यतातिर त थाहा भएन। उही यहीँ हुनुहुन्छ सर त।
सर पनि ए ऊ त्यही रहेछ सर।
किन बस्यो यहाँ? ए चाँडै फर्कियो। यो ठाउँको नाम के हो म हेर्छु है त। अब यो ठाउँको नाम के रहेछ त? दाप्चै हो, दाप्चा रहेछ है। ल यस्तो छ दाप्चा। बिहान धुलीखेलसम्म आउँदा केशरबहादुर कोइराला र जयकिशन बस्नेत मात्रै थियो, सबै केटीहरू बसमा थिए होइन। बसका मान्छेहरू मक्ख परेर बसिरहेको थिए। तपाईँहरूको जयकिशन बस्नेत यो मोबाइल टिभीको साउकम बाटो छ। धुलीखेलमा यस्तो सेटिङ हान्ने कि होइन, सबै केटी मेरो गाडीमा कालीमा। अब बसको मान्छेहरूको अनुहार हेर्छु के भइरहेछ। अब हरेक दिन हामी सँगै हौँ। चाँडै फर्की आऊ। किन तपाईँ एक्लै? ए औषधि खानुहोस्। चाँडै फर्की आऊ टाइटल त छ, कहिले फर्किने थाहा छैन।
दाप्चा होइन त्यो ठाउँ? ए
ओ दाइ नमस्कार है, तपाईँलाई मैले चिन्छ कि? तपाईँ फिल्म खेल्नुहुन्छ होइन?
फिल्मको सुटिङमा बिहान सबको अनुहारमा खुसियाली थियो, अहिले सबै एकदम सिरियस भइरहनु भएको छ होइन? बिहान सब खुसियाली थियो, अहिले एकदम सिरियस छन् भने कि ओ हाम्रो दाइ झन् सिरियस भएर बसिरहनु भएको छ होइन?
ल चाँडै फर्की आऊ। यो हामी अहिले दाप्चा हजुर
केही दुःख मनाउ त छैन नि दाइ? केही दुःख मनाउ छैन?
नामै मेरो भोला जे जे होला होला, किन दुःख मान्नु।
त्यही त, नामै होला जे जे होला होला
अब यस्तो दाप्चा काँक्रेमा अर्ग्यानिक खाना पाइन्छ, अर्ग्यानिक सिन छ होइन।
हो नि।
यस्तो ठाउँमा आइपुग्नु पाउँदाखेरि हाम्रो सौभाग्य हो।
हो त, ल धन्यवाद।
ल
हाम्रो यो भिलेन दाइ दुईवटा केटी साइडमा राखेर पुरा गफ दिइरहनु भएको छ।
त्यही भएर मलाई टेन्सन छैन। यो सुटिङमा हेर्ने भनेको यही मजा हो कि
यो हाम्रो भिलेन दाइले नजिकबाट क्यामेरा खिच्यो भने डायलग दिन थालिहाल्नुहुन्छ, डायलग खतरा बोल्नुहुन्छ उहाँले। अब सुटिङमा चाहिँ कसरी बोल्नुहुन्छ थाहा छैन, तर मैले मोबाइल टिभीको क्यामेरा तेर्साउन साथ उहाँले खतरा डायलग हान्नुहुन्छ। मैले अरू त्यो भिलेन दाइको कुरा गरेँ, ओ यहाँ हाम्रो ह्याट लाउने क्या हो, ओ त हात नराखौँ न, म यहाँ भिडियो खिचिरहेको छु, तेरि बर्बाद पार्नु मेरो खतम पारेर औँलाले के ट्यु ट्यु पार्छ त्यहाँ।
डाइरेक्टर मेरो एउटा फोटो खिचिदिनु।
यो हाम्रो पण्डित दाई पण्डित रोलमा हुनुहुन्छ। म त मलाई ओए भन्यो कि भन्थेँ नि त, होइन रहेछ। अब केशर बहादुर कोइराला पनि गफ सुन्दै हुनुहुन्छ। गफ चालु नै छ उहाँको। साइडमा केटी भएपछि फुर्ती अर्कै आउँछ है। उत्तम
के अरे
पखाए। हाम्रो यहाँ उत्तम मेरो यहाँ पुरानो साथी यहाँ आज यहाँ भेट भयो। उसको घरै यता रहेछ भने मलाई थाहा थिएन। उहाँ पनि कलाकारै हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। तिम्रो अस्ति बनाएको सिरियलको नाम के अरे?
मजेरी
मजेरी। कहिले आउँछ?
अर्को हप्ता
अर्को हप्ता। हाम्रो उत्तमको मजेरी भन्ने सिरियल हेर्नु होला है सबले। तिम्रो घर यतै हो नि त?
हो।
मेरो धेरै पछि उत्तमसँग भेट भइरहेछ। यहाँ हाम्रो एकछिन यहाँ बाटोमा ब्रेक थियो, हाम्रो डाइरेक्टर अनिल लामा
दाप्चा भन्ने ठाउँमा आइपुग्यो हामी।
जाकेट लाउँदै हुनुहुन्छ। यहाँ यो ठाउँमा यो वैशाख जेठमा नि गर्मी छैन, जाडो छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ है।
यो ठाउँ भनेको चाहिँ एनी टाइम गर्मी भनेको चैत वैशाखमा पनि त्यस्तै 12-1 बजी अलिकति हुन्छ, त्यसपछि जाडै हो।
यो ठाउँ चाहिँ म आएर बस्नुपर्ने ठाउँ रहेछ। मलाई एकदम जाडै मनपर्छ।
धेरै राम्रो ठाउँ हो यो।
गर्मी त खतमै छ।
यो ठाउँमा सधैँ यस्तै हो मौसम।
म गर्मी ठाउँमा सुटिङमा जाँदाखेरि धेरै ठाउँबाट भागेको छु। अहिले तेल भिसा बनाउनु हुने निर्देशक शङ्कर घिमिरे, रिचा घिमिरे एकदम उत्कृष्ट सफल नायिका पहिलाको होइन। उहाँहरूको एउटा फिल्म ब्रेक फेल भन्ने म खेल्दै थिएँ, पछि अरूले गर्नुभयो त्यो रोल होइन। मैले ब्रेक फेल छोडाएको थिएँ कि मैले बिचमै, कारण के भने महेन्द्रनगरमा सुटिङ थियो, यति गर्मी यति गर्मी यति गर्मी होइन, मैले त्यो फिल्मै छोडेँ मैले। किनभने शङ्कर घिमिरे, रिचा घिमिरे मलाई एकदमै माया गर्ने मान्छेहरूमा पर्नुहुन्छ उहाँहरू दुवैजना होइन। तर मैले गर्मीको कारणले गर्दाखेरि ब्रेक फेल भन्ने फिल्म छोडेको थिएँ कि म गर्मी खप्न सक्दिनँ। म यहाँ अब हाम्रो डाइरेक्टर साहबले ज्याकेट लगाइरहनु भएको छ होइन, यो जाडोमा नि मलाई चाहिँ पसिना आइरहेको छ, मेरो जिउ एकदम तातो छ क्या, आज झन् तातो छ। किनभने होइन मेरो कालीमा गाडी कालीमा चार चारजना हट केटीहरू थियो, त्यही भएर झन् गर्मी भयो क्या मलाई पुरा त्यस्तो।
यहाँबाट फर्केर
हो।
मेडिकलका माथि नै पुग्नुपर्छ।
हाम्रो उहाँ चाहिँ अर्कै गाडीमा हुनुहुन्छ, त्यही भएर मैले भ्लगमा देखाउनु नपाएको। उहाँ बेला बेलामा यस्तै हाम्रो ब्रेक ब्रेकमा देखिनुहुन्छ उहाँहरू। उहाँ अर्कै गाडीमा हुनुहुन्छ अहिले। हाम्रो डाइरेक्टर साहब अनिल एकैछिन यहाँ जस्तै जाडो छ भनेर अनिलले ज्याकेट लगायो होइन, तर मलाई हेर, मलाई होइन पसिना आइरहेछ होइन। कारण भनिदिउँ, किनभने हाम्रो चार चारजना हट केटीहरू मेरो गाडीमा छ क्या। हेर्नुहोस् मेरो अहिले पनि पसिना आइरहेछ यहाँ। उत्तम हाँस्यो हाम्रो अर्को डाइरेक्टर, उहाँको मजेरी आउँदैछ अरे, मजेरी सबले हेर्नु है, मजेरी। चारतिरबाट हिट आइरहेछ, उसलाई पनि राख्ने भने त पाँचतिरबाट हिट आउँछ, त्यही भएर अब पाँचजना चाहिँ राखिँदैन होइन त उत्तम? मलाई चारैजना ठिक छ, उसलाई पनि राख्यो भने पाँचजना हुन्छ भने कि
होइन, अलि बोस चाहिँ यसलाई राख्नुपर्छ हजुर, चुङ्गेलाई।
कसलाई? ए बस्दा बस्दा एउटा इन्ट्रेस्टिङ कुरा भयो होइन, हाम्रो यहाँ नमो बुद्धको एकजना थापाकाजी भेट भयो यहाँ होइन। उहाँ हुनुहुन्छ, उहाँले मेरो धेरै फिल्महरू हेर्नुभएको रहेछ होइन। म हेलो, म के अरे ठाउँ नाम नमो तल नमो यो त माथि भयो दाप्चा भयो होइन, तल नमो बुद्धमा उहाँको घर रहेछ।
यो होइन, तल माथिल्लो तल्लोपट्टि तल।
म नमो बुद्धको थापाकाजी भन्नुभयो, म काठमाडौँको बस्नेत काजी भने होइन।
हजुर।
अनि हाम्रो कुरै कुरामा इन्ट्रेस्टिङ कुरा के हो भने होइन, हाम्रो उत्तमले त मलाई पहिलेदेखि चिन्छ होइन। म पहिला एकदम दारू मास्टर हो नि त, तपाईँहरूलाई पनि थाहा छ होइन। अहिले त 2-3 वर्ष भयो छोड्या। अनि उहाँले के भन्नुभयो भने होइन, गुड जयजी, जाँड रक्सी भने खानुहुन्न, छोडेकै राम्रो, स्वास्थ्यलाई एकदम बेफाइदा गर्छ भनेर भन्नुभयो। त्यही होइन त, एकदम हानिकारक छ भनेर भन्नुभयो होइन।
हानिकारक पनि हो, एकदम हानिकारक एकदम हो।
अब इन्ट्रेस्टिङ कुरा के भने होइन, उहाँ आफै अहिले झ्यापमा हुनुहुन्छ, तर उहाँ आफै खाए पनि अरूलाई नखा भनिरहनु भएको छ क्या।
हो, एकदम सही हो।
यो यसलाई भनिन्छ महानता। गुड थापाकाजी, धन्यवाद यो हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनु भएकोमा।
सिन्धुलीको लडाइँमा लडेको पुर्खाको सन्तान हो हामी।
उहाँको पुर्खाहरू थापाकाजी रहेछ, उहाँ आफै झ्याप भए पनि होइन अरूलाई नखा भन्नुहुन्छ, यस्तो मान्छे पाइँदैन।
नमबुद्धको थापाकाजी स्यामकाली। हजुर,
उहाँ र म एउटै रहेछौँ होइन।
एकदम सही। तपाईँ हिरो बनेर खेलेको थियो नि।
हाम्रो भिरेन दाईको गफ अझ सिधेको छैन, हाम्रो पण्डितजीले छेकिदिनु भयो, उहाँ अझ मस्किरहनु भएको छ।
हो,
अलिकति छड्के एउटा आँखा मात्रै देख्यो। उहाँ हाम्रो डाइलग दाई भन्छ, उहाँको नाम चाहिँ अब डाइलग दाई राखिदिन्छु। हाम्रो केशरबहादुर कोइराला मेरो कालीको पाइलट पनि उहाँको कुरा इन्ट्रेस्टिङ लगाएर सुनिरहनु भएको छ, सबैले छेक्यो।
तपाईँले युट्युबमा
त्यहाँ पर अगाडिको इन्ट्रेस्टिङ गफ सुनाइदिउँ भने सबै यहाँ छेकेर के सुनाउनै पाइएन है।
सुनै पाएन। हो,
बरु हाम्रो थापाकाजीको गफ सुन्न मलाई चाहिँ यतै मजा लागिरहेको छ।
उहाँ काजी मणि काजी दुइटै काजी काजी पऱ्यो होइन।
सबले मलाई आरोप लाउने मात्रै हो, केटीको पछि लाग्छ, केटीको पछि लाग्छ भनेर। म जहाँ पनि हामी त दाजुभाइ खोज्दै हिँड्छौँ होइन।
त्यो चाहिँ होइन है, काजी भनेको कहिले पनि त्यस्तोमा लाग्दैन।
ल ब्याट्री ए हाम्रो यहाँ गोटेले यहाँ काम सुरु गरिसक्यो मालिसको। हाम्रो गोटे ब्रोले यति राम्रो मालिस गर्छ कि होइन, मलाई थाहा छ क्या, यो त मेरो कट्टु लाउने बेलादेखि साथी हो। यसले जमानादेखि मेरो पनि टाउको यति सन्चो पार्थ्यो, आज मेरो कम्मर एकदमै दुखिरहेछ होइन। अब गोटेले हामी जुन ठाउँमा सुटिङ गर्न जाँदैछौँ त्यहाँ गएर मेरो सबै चिलिम चट पारिदिन्छु भनेर बसिरहेछ। खै त अनुहार देखाइदिन्छ, तपाईँको कपाल खत्तम पारिसक्यो त्यसले। अघि क्यामेरा लाङटाङ लुङटुङ भयो, मेरो मोबाइलको ब्याट्री सिद्धिएछ कि, अहिले म यहाँ चार्ज गरिरहेको छु। अघि के भन्दै थिएँ, खै के भन्दै थिएँ बिर्सेँ, अब पछि भनौँ।
भगुन्नी भगुन्नी
हामी यस्तो गाउँमा आइसक्यो है, पुरै अफ रोड छ अब चाहिँ,
चढ्नु पर्यो।
अब कहाँ कहाँ पुगिन्छ थाहा छैन।
माटो पछि।
अनि के गरेर
पानी पऱ्यो भने चाहिँ बाटो खतम होला जस्तो।
कस्तो क्युटी बच्चा। यिनीहरू कन्फ्युज भयो कि जय सर हो कि को भने जस्तो नि हेरेर।
यिनीहरू कन्फ्युज।
बाटै बन्द।
यहाँबाट बाटै रहन्छ यार, हामी त फर्किनु पर्ने भयो। हामी अहिले बसलाई छोडिदिएर आएको जान्ने भएर दुःख पाइयो होइन।
हो नि, त्यो मेसिनले गर्दा जाँदैन, मान्दैन।
हामीले दुःख पाउनुको कारण त्यो अहिलेको हाम्रो थापा काजी रहेछ कि, ऊ मलाई हात ठडाइरहनु भएको छ, उसले देखाइदिएको हो क्या हाम्रो बाटो। के हो बाटो?
खाल्टामा छिर्यो।
मसला सकिने बित्तिकै हटाइदिने कुरो भइसक्यो, मैले गरिसकेँ।
बिचमा गयो भने
बाटो यही मात्र, अरू छ कि छैन?
बाटो यही हो, अरू छैन।
अरू चाहिँ छैन। उतापट्टिको अहिलेको बाटो।
अहिलेको त त्यो तल गुम्बा छ एउटा होइन, त्यो त पिपलटार जान्छ।
अनि अब त्यो के हो त्यो ड्रोन जस्तो हटाउनु पर्छ त।
ए वास्तवमा भएको यस्तो रहेछ है, बाटो बन्दै रहेछ। यो नअटिकन हामी जान पाउँदैनौँ।
नमस्कार।
नमस्कार, हाम्रो यहाँ ठाउँको उहाँ चाहिँ टिचर हुनुहुँदो रहेछ।
हजुरकोमा बिग फ्यान हो sir, mobile टिभीमा हरेक समयमा प्रायः थाहा छ सर।
Thank you. ए मोबाइल टिभी थाहा छ तपाईँलाई? डबल धन्यवाद। त्यसो भए।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
नाम के हो भन्नुहोस् ल।
कोशी राज राई।
ए कोशीराज राई।
हजुर, म यो देख्न पाउँछु नि सर?
ल यो आज भोलिमा आउँछ, भोलि आउँछ।
हस्, धेरै धेरै धन्यवाद सर, म पर्खेर बसिरहेको हुन्छु सर।
ए ओके, हामी यहाँ सुटिङलाई आयो, यहाँ बाटो एकछिन ब्लक रहेछ।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर। एकछिन हजुरसँग ह्यान्डसेक गर्नु पाउनुहुन्छ?
ओके, हाम्रो टिचर हुनुहुन्छ। देशको सबैभन्दा ठुलो मान्छे को भनेर मलाई सोध्यो भने चाहिँ म टिचर भन्छु क्या। किनभने देश चलाउने नेता होस्, डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, जोसुकै होस् होइन, सबलाई बनाउने भनेको वास्तै टिचर हो। तर हाम्रो देशमा टिचरलाई त्यति वास्ता गरे जस्तो चाहिँ लाग्दैन। तलब अलिक कम हुन्छ नि, हेर्नु भन्नु त। टिचरहरूको तलब, नेपाल पुलिसको तलब, नेपाल ट्राफिक प्रहरीको तलब बढाउनु पर्यो सरकार। एकान्त छ ठाउँ, जाने कुनै बाटो छैन भने जस्तो तल पऱ्यो। धेरै बेर बसिसक्यो यार, आधा घन्टा भइसक्यो। कतै घुम्नु जाउँ भने नि केही ठाउँ छैन, गाउँघर पनि छैन। अहिले मैले ब्यागबाट गएको चाहिँ एकान्त छ ठाउँ, जाने कुनै बाटो छैन। त्यो मैले एउटा त्यो गायक भाइ मेरो एकजना चिनेकै मान्छेको छोरो हुनुहुन्छ, त्यो एउटा गीत भयङ्कर भाइरल भएको थियो, त्यो एकान्त छ गाउँ भन्ने होइन। तर त्यसपछि उहाँहरू खै कता जानुभयो, त्यो गीत मलाई साह्रै मन पर्थ्यो।
होइन त्यो
म दर्शकबिन तपाईँले बोका भन्ठान्नु भयो होला, होइन, उहाँ चाहिँ हाम्रो कुक हुनुहुन्छ राम, एकदमै पुरानो मान्छे। के छ राम हालखबर?
ठिक छ सर, सबै ठिक छ।
सब ठिक छ है? धेरै पछि भेट भयो।
त्यही त, धेरै पछि भयो।
अब बाटो कुन बेला खुल्ला त?
खुलिहाल्छ एकछिनमै। त्यो अब
एकछिन भन्दा भन्दा एक घन्टा भइसक्यो।
त्यो त हो कि।
हिँड्दै जानु ल।
हजुर, यसो देखाउनु जाउँ भने त। हस्।
धेरै बेरको प्रतीक्षापछि हाम्रो यहाँ कामदार दाजुभाइहरूले कुरा बुझिदिनु भयो र उहाँहरूले हटाइदिँदै हुनुहुन्छ। यो मेसिन हटाइदिनु भयो। त्यति मेसिनले हामी अड्किरहेको थियौँ। प्रायः जसो मान्छे सब हिँडेर गइसके।
म चाहिँ यहाँ कुरिरहेको छु, म कालीलाई छोडेर जान सक्दिनँ, त्यही भएर। यो ठाउँको मौसम चाहिँ ठिक रहेछ है। मैले अघि नै पनि भनेको थिएँ, मलाई गर्मी खासै मन पर्दैन कि। यहाँ चाहिँ जे होस् गर्मी छैन, ठिक छ मौसम, कटाइन्छ दिन। अझ हामी धेरै माथि जानु छ, डाँडामा पुग्नुपर्छ अरे। ऐराको घरलाई पहिराको डर, डाँडाको घरलाई खै के को डर भन्थ्यो, त्यही याद आयो डाँडा भनेर। यतातिर बाँसहरू टन्नै रहेछ। हाम्रो काठमाडौँको मान्छे कतिलाई बाँस भन्ने नै थाहा नहुन थालिसक्यो। तामा खान्छन् नेवारी खाजामा गएर, तामा बाँसबाट आउँछ भने एउटा कुन चाहिँले पत्याएकै थिएन मलाई। ल है बाटो खुल्यो, अब हामी लाग्छौँ। काली त खाली भइसकेको छ,
खाली भयो। दुईजना लेडिजहरू पछाडि जानुभएको थियो, उता पछाडि नै हो।
कता पछाडि
मैले फेरि म अलिक सानो अनुहारै हुँदै मैले हेरेँ।
अब चाहिँ धेरै फेरिरहनु पर्छ नि त, पछि झ्याउ लाग्ने क्या।
धेरै लामो हो त्यो काटेर अलिकति काटेर लामो
यो काट्नै पर्दैन, अब यो गयो यो चाहिँ ठिक थियो क्या, हेर्नु नि।
केटाहरू यहाँ हिँडेरै गइरहेछन्।
अलिक छोटो छोटो गरेर।
यो त गर्दैन कि, यो चाहिँ ठिकैको छ होइन।
यो कुन गाउँ हो थाहा पाइनँ मैले।
पायो भने लिनु पर्छ भनेको। हाजी हाजी हाजी।
हाजी हाजी काम नगर्दा पनि
खै यहाँ आएर हामी फेरि रोक्यौँ, किन रोक्यौँ थाहा छैन। सबैजना यहीँ बसिरहनु भएको छ।
सबै सामान यहीँ राख्नु छ, हाम्रो ब्यागहरू नि यहीँ राख्ने हो।
यो नलाउने अर्को। यहाँबाट
हाम्रो आजको अन्तिम गन्तव्य यहीँ नै रहेछ है। त्यो ठाउँको नामलाई के भन्छ? काँक्रे हो। ए ल काँक्रे भने यहीँ रहेछ है।
भोक लागे पनि खाए पनि हुन्छ, काँक्रे हो।
ल आजको यो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। अब हाम्रो यहाँ सुटिङ हुँदैछ, सायद यो भ्लग अलि लामो पनि भयो होला। 1 घन्टा पुऱ्याउँछु भन्ने सोचेको थिएँ, पुग्यो कि पुगेन थाहा छैन, एडिटिङ गरेपछि थाहा हुन्छ। चाँडै फर्किआऊ, चाँडै फर्किआउको फर्स्ट दिनको सुटिङ त्यतै वरिपरि कता हुन्छ थाहा छैन। म ड्रेस चेन्ज गर्न गएँ, अब सुटिङ रिपोर्टहरू आउँछ है। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। चाँडै फर्किआऊ, उल्टो पो आयो त्यो सेल्फी क्यामेराले खिचाएर उल्टो आयो। चाँडै फर्किआऊ, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।